वैदेशिक रोजगारमा रहेका श्रीमान हुनुहुन्छ भने श्रीमतीलाई, श्रीमती हुनुहुन्छ भने श्रीमान होइन, उहाँहरूमा पनि केही न केही नेपालमा बस्ने परिवारको सदस्यलाई पनि कहिलेकाहीँ मानसिक रूपमा विचलन भएको पनि पाइएको।
कसरी आम्दानी बढाऊ, कहाँबाट फजुल खर्च भइरहेछ, त्यो खर्चलाई कसरी घटाऊ। उसले आफ्नो बिहान 10 बजीदेखि लिएर बेलुका 6 बजीसम्म उसले त्यो सोध्छ होइन। हामी दैनिकी जीवनमा हामीले पनि यो कुरा सोच्नुपर्छ, मेरो दिनभरिमा मेरो खर्च कहाँ कहाँ भइरहेछ, कुन कुन कुरामा खर्चहरू भइरहेछ, शीर्षकहरू के हो खर्चका, त्यस्ता कुराहरूलाई टिप्ने, हेर्ने।
इपिएस कोरियामा कार्यरत प्रवासी नेपालीहरूको परिवारका लागि वित्तीय साक्षरता कार्यक्रम चाहिँ यो अत्यन्तै सान्दर्भिक रहेको छ, किनभने यो कार्यक्रम हुनु जरुरी थियो। प्रवासी नेपालीहरू कोरियामा रहनुभएको छ, उहाँहरूको परिवारमा पैसा पठाउनुहुन्छ, त्यो पैसाहरू चाहिँ सदुपयोग भएको छ कि छैन होइन, र त्यो पैसा चाहिँ एकदमै फजुल खर्च भएको छ कि सही सदुपयोग भएको छ भन्ने विषयमा एकदमै गहिरिएर अध्ययन गर्नुभएको रहेछ। यो कार्यक्रम अन्तर्गत मलाई एकदमै खुसी लागेको छ र धरान उपमहानगरपालिकाको तर्फबाट पनि यो कार्यक्रममा हामीले सहभागी हुने मौका पाएका छौँ। यसको लागि धेरै धेरै आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी संविधानले दिएको मौलिक हक तथा कर्तव्यमा नागरिकले चाहिँ रोजगारी पाउने हक अन्तर्गत रोजगार, वैदेशिक रोजगार अथवा स्वदेशमै रोजगार भएर रोजगारी पाउने हक चाहिँ नागरिकको छ होइन। यसै सन्दर्भमा हामीले चाहिँ धरान उपमहानगरपालिकामा अघिल्लो वर्ष एउटा सर्वेक्षण समेत गरेका थियौँ। त्यो सर्वेक्षण चाहिँ के हो भन्दाखेरि हामीले वैदेशिक रोजगारीमा हाम्रो तथ्याङ्क के छ धरान उपमहानगरपालिकामा भनेर एउटा तथ्याङ्क सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षण चाहिँ मोबाइल सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणमा वैदेशिक रोजगारीमा रहेका धरानका घर परिवारहरूमध्ये चाहिँ 13,963 जना चाहिँ वैदेशिक रोजगारीमा रहेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका 4,577 जना रहेका छन् भने हाल वैदेशिक रोजगारीमै रहेका 9,386 जना हाम्रो वैदेशिक रोजगारमा रहेको तथ्याङ्क धरान उपमहानगरपालिकाले सर्वेक्षण गरेको छ। र रेमिट्यान्सको रूपमा भन्ने हो भने वार्षिक रूपमा 3 अर्ब 27 करोड 59 लाख चाहिँ हामीले यो वैदेशिक रोजगारीबाट धरानमा भित्रिएको रेमिट्यान्स हो भनेर चाहिँ हामीले यो सर्वेक्षण गरेका थियौँ। वास्तवमा अहिले हालको सन्दर्भमा वर्तमान समयमा चाहिँ इपिएसको माध्यमबाट चाहिँ कोरियामा विशेष रोजाइको देश परेको छ होइन। र त्यसमा चाहिँ हामीले खासमा उच्च पारिश्रमिक पनि छ, त्यसले गर्दा चाहिँ युवाहरूले यो एकदमै छनौटको विषय बनाएको छ भने उच्च पारिश्रमिक अनुसार चाहिँ कामको तनाव र दबाब पनि उत्तिकै छ भन्ने कुरा चाहिँ हाम्रो अघि संयोजकज्यूले प्रस्तुति पनि गरिसक्नु भएको छ, केही भिडियोहरू पनि राखिसक्नु भएको छ। कस्ता कस्ता जोखिम छन् त हाम्रो वैदेशिक रोजगारमा होइन, कोरियामा रहेको कस्तो कस्तो काम गर्नु पर्दो रहेछ त भन्ने विषयमा समेत उहाँले प्रस्तुत गर्नुभएको थियो। खासमा यो चाहिँ त्यस पछाडि चाहिँ हाम्रो सीमित समय अनि त्यस पछाडि धेरै आर्थिक प्रगति हुने देश पनि कोरिया हो होइन। र त्यसमा चाहिँ अब हामीले के गर्ने त भन्ने विषयमा सायद यो कार्यक्रमको ब्यानरबाट पनि प्रश्न हुन्छ। हामीले कोरियाबाट हाम्रो वैदेशिक रोजगारबाट कमाएर ल्याउनु भएको, पठाउनु भएको रेमिट्यान्सलाई चाहिँ सही सदुपयोग गरौँ, फजुल खर्च नगरौँ होइन। उहाँहरूलाई चाहिँ हरपल काम, प्रवासीलाई चाहिँ हरपल खुसी राख्ने प्रयास गरौँ, उहाँहरूलाई मानसिक रूपमा चाहिँ विचलन हुने काम नगरौँ होइन। यस्ता खालका कुराको लागि चाहिँ यो कार्यक्रम आज आयोजना गरिएको रहेछ होइन। र खासमा चाहिँ हाम्रो सम्पूर्ण परिवारको जिम्मेवारी पनि यही हो। आमा बुवा, घर परिवार, श्रीमती, छोराछोरीको आफ्नो आफ्नो जिम्मेवारीले चाहिँ हाम्रो आप्रवासीलाई चाहिँ एकदमै खुसी राख्न जरुरी छ, जसको कारणले चाहिँ उहाँलाई मनोसामाजिक परामर्शको जरुरत नपरोस् होइन। र अर्को कुरा के पनि छ त भन्दा वैदेशिक रोजगारमा रहेका श्रीमान हुनुहुन्छ भने श्रीमतीलाई, श्रीमती हुनुहुन्छ भने श्रीमान होइन, उहाँहरूमा पनि केही न केही नेपालमा बस्ने परिवारको सदस्यलाई पनि कहिलेकाहीँ मानसिक रूपमा विचलन भएको पनि पाइएको छ। किनकि वैदेशिक रोजगारमा उहाँहरू चाहिँ हुनुहुन्छ अनि यहाँ रेमिटेन्स पठाउनुहुन्छ, उहाँको श्रीमती यहाँ हुनुहुन्छ भने चाहिँ सामाजिक रूपले चाहिँ हेर्ने दृष्टिकोण पनि कहिलेकाहीँ कहिलेकाहीँ बाहिर साथीभाइहरूसँग हिँडिरहँदा पनि ल यसले त यसको श्रीमानले पैसा पठाउँदैछ, उहाँ चाहिँ एकदम मोटरसाइकल चढेर हिँड्न थाल्नु हो, त्यस्तो खालको हेराइ चाहिँ यो सामाजिक रूपमा पनि सच्चिनु जरुरी छ होइन। र यस्ता खालका कुराहरू चाहिँ हामीले हाम्रो परिवारहरूले सबैजनाले चाहिँ यसलाई सकारात्मक रूपमा चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता छ। र त्यसै गरी हाम्रो चाहिँ के छ त भन्दा साना साना कुराहरूमा पनि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ परिवारमा, तर यो विषयलाई चाहिँ हामीले यसलाई मानसिक समस्यामा नलगेर चाहिँ हामीले एकदमै यसलाई सकारात्मक रूपमा बुझ्नुपर्दछ। र धरान उपमहानगरपालिकामा हामीले अघिल्लो यही आर्थिक वर्षमा एउटा रोजगार मेला भनेर पनि लगाएका थियौँ र यो रोजगार मेलामा चाहिँ हामीले त्यस्तै वैदेशिक रोजगारबाट फर्किनुभएका र आफ्नो सिप र पुँजीहरू केही आफूसँग रहनुभएका कामदारहरूलाई पनि सहभागी गराएका थियौँ। र त्यो हामीले त्यो मेलामा चाहिँ 208 जनालाई चाहिँ हामीले रोजगारीमा पनि लगाएका छौँ भने 517 जना चाहिँ अहिले सर्टलिस्टमा हुनुहुन्छ होइन। र खासमा चाहिँ अब ती रोजगारी हामीले कस्ता कस्ता क्षेत्रमा दियौँ भन्दा कसैलाई सेक्युरिटी गार्डमा, कसैलाई एकाउन्टेन्टमा, हाउसकिपिङमा, कुकमा, वेटरमा, त्यस्ता त्यस्ता क्षेत्रहरूमा पनि हामीले वैदेशिक के अरे हामीले चाहिँ रोजगार मेलामा उहाँहरूलाई रोजगारी दिएका छौँ भने हाम्रो रोजगारीको क्षेत्रहरू के के छन् भन्ने कुरा चाहिँ हामीले विभिन्न उद्योगी व्यापारीहरूसँग पनि सरोकारवालाको मिटिङ राखेर चाहिँ हामीले त्यो चाहिँ छनौट गरेर चाहिँ हामीले एउटा त्यहाँ विभिन्न स्टलहरू पनि राखेका थियौँ। सायद यहाँ हुने महानुभावहरूमध्ये कसैले रोजगार मेलाको अवलोकन गर्नु नै पनि भयो होला होइन। र त्यसले गर्दाखेरि चाहिँ अब खासमा यो कार्यक्रममा हामीले चाहिँ दक्षिण एसियाका विभिन्न पेसा व्यवसाय गरेर नेपाल फर्किएपछि चाहिँ उहाँहरूलाई कसरी सामाजिक र आर्थिक रूपमा चाहिँ पुनः एकीकरण गर्ने भन्ने विषय पनि रहेछ। र यो कार्यक्रममा चाहिँ नेपाल सरकारले सायद अब आगामी वर्षमा यो कार्यक्रमहरू पनि केही न केही राखेको छ भन्ने मलाई लागेको छ। र हामीले चाहिँ यो वैदेशिक रोजगारमा रहेका कामदारहरूको विषयमा चाहिँ अघिल्लो वर्ष सर्वेक्षण, डिजिटल सर्वेक्षण गरे तापनि हामीले एउटा सफ्टवेयर निर्माण पनि गर्दैछौँ, जुन चाहिँ हामीले प्रत्येक वर्ष अपडेट गर्न सकौँ भनेर चाहिँ हामीले एउटा सफ्टवेयर पनि तयार गर्दैछौँ, जसले गर्दा हामीलाई ठ्याक्क वैदेशिक रोजगारको विषयमा के छ कस्तो छ भन्ने कुरा ठ्याक्क पत्ता लगाउन सकियोस् भन्नको लागि होइन। र अर्को चाहिँ के छ त भन्दा हामीले अघिल्लो वर्ष पुनः एकीकरणका कार्यक्रम वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई चाहिँ पुनः एकीकरण कार्यक्रम भनेर पनि एउटा सानो कार्यक्रम पनि गरेका थियौँ, जसमा चाहिँ हामीले ड्राइभिङ तालिम अनि त्यस पछाडि चाहिँ बरिस्टा र अर्को चाहिँ थुक्पा बनाउने नुडल्स फ्याक्ट्री भनेर चाहिँ उहाँहरूलाई केही न केही सपोर्टहरू पनि गरेका थियौँ। र आगामी वर्षहरूमा पनि हामीले सायद यस्ता कार्यक्रमहरू राख्न सक्छौँ होला। र अब सधैँभरि वैदेशिक रोजगारमै बसेर पनि उहाँहरू चाहिँ अब नेपाल फर्किएपछि पनि के गर्ने त भनेर हामीले सामाजिक रूपमा कसरी उहाँहरूलाई चाहिँ ट्रिट गर्ने अनि उहाँहरूले ल्याएको पुँजी होइन आर्थिक र अनि त्यसपछि उहाँहरूले सिकेर ल्याएको सिपलाई चाहिँ कसरी चाहिँ सदुपयोग गरेर चाहिँ पुनः एकीकरण गर्ने भन्ने विषय पनि छँदै नै छ। र यो विषयमा चाहिँ हामीले अङ्कुर नेपालहरूसँग चाहिँ सहकार्य गरेर आगामी दिनमा कसरी जाने भन्ने विषयमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। र मलाई अर्को कुरा एउटा एकदमै खुसी लागेको छ, अघि भर्खर एउटा सफलताको कथा पनि हाम्रो शिशिर सरले प्रस्तुत गर्नुभएको थियो। मैले उहाँसँग अलिकति छुट्टै बसेर पनि कुरा गरेँ। उहाँले चाहिँ कोरियामा बसेर आफूले ल्याएर आर्थिक आर्जन गरेर ल्याएको पैसाले चाहिँ प्लाइ फ्याक्ट्री खोल्नु भएको रहेछ दुबीमा। र दुबीमा खोल्दाखेरि चाहिँ उहाँले 70 जना कामदारहरूलाई चाहिँ काम दिनुभएको रहेछ, रोजगार दिनुभएको रहेछ होइन। र यो रोजगार चाहिँ अब हामीले धरान उपमहानगरपालिकामै दिन पाएको भएदेखि होइन, धरान उपमहानगरपालिका चाहिँ अलिकति ठाउँ नको अभावले गर्दाखेरि यहाँ खोल्न सक्नु भएन छ र यो चाहिँ धरानमै दिन सकेको भए अत्यन्तै प्रभावकारी हुने थियो अझै हामी किनभने हामी धरानमै रहेका के अरे व्यक्तिहरूले चाहिँ काम पाउनुहुने थियो होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ एकदमै सकारात्मक कुरा छ, किनभने अरू हामी प्रवासीहरू पनि नेपाल फर्केर आएपछि पुनः एकीकरण अन्तर्गत के गर्ने त भन्दाखेरि यस्तै यस्तै खालका उहाँबाट ल्याएका सिप र पुँजीलाई चाहिँ परिचालन गरेर चाहिँ कसरी हामीले सामाजिक विकास गर्ने, आर्थिक विकास गर्ने भन्ने विषयमा पनि हामीले कुरा गर्न सक्छौँ भन्दै मलाई अब यहाँ अझै पनि धेरैवटा कार्यक्रम भएको हुनाले मैले अब धेरै कुरा राख्न चाहिनँ। र विशेष गरी आजको यो कार्यक्रममा मलाई पनि यो कार्यक्रममा विशेष आतिथ्यताको लागि आयोजक कमिटी अङ्कुर नेपाल लगायत यहाँ उपस्थित सम्पूर्ण प्रवासी नेपालीका अभिभावकज्यूहरूलाई सँग पनि भेट भयो। यसका लागि चाहिँ मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामीले चाहिँ सहकार्य गरेर यसरी नै जानुपर्छ होला भन्ने मलाई लागेको छ। र खासमा चाहिँ अब हामीले धरान उपमहानगरपालिकाले पनि रोजगार भन्ने चाहिँ सुरक्षित आप्रवासन कसरी गर्ने त भन्दा जाँदाखेरि पनि सुरक्षित भएर जाने अनि गन्तव्य मुलुकमा पनि एकदमै सुरक्षित भएर बसेर काम गर्ने, त्यहाँ कमाएको पैसालाई चाहिँ घरमा पठाउँदा चाहिँ एकदमै घरमा पनि त्यो पैसालाई चाहिँ फजुल खर्च नगरिकन वित्तीय साक्षरताको कुरा गर्नुभएको छ होइन। र यही विषयमा चाहिँ रहेर चाहिँ उत्पादनमूलक कार्यमा चाहिँ त्यो पैसालाई चाहिँ लगानी गरेर पछि हाम्रो चाहिँ भविष्य सुनिश्चित रूपले चाहिँ अगाडि बढाउनको लागि र विदेशबाट फर्केर आउँदा पनि सम्मानजनक ढङ्गले होइन, सम्मानजनक ढङ्गले एकदम स्वस्थ ढङ्गले उहाँले चाहिँ आफ्नो देशमा केही गरौँ भन्ने खालको आशा लिएर चाहिँ फर्किनुहोस् र यहाँ हाम्रो समाजमा चाहिँ सामाजिक विकास गर्नुहोस् भन्ने खालको खासमा सुरक्षित आप्रवासन हो भन्ने यो कार्यक्रम पनि यसैमा चाहिँ टच हुँदो रहेछ। र भन्दै यो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मैले आफ्ना कुराहरू यहीँ समापन गर्दै बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा प्रमुख अतिथिज्यूलाई। मायाको चिनो ग्रहण गरिदिनुको लागि धरान उपमहानगरपालिका श्रम तथा रोजगारका संयोजक श्री निर्मला बस्नेतज्यूलाई म अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनुको लागि म यस कार्यक्रमका संयोजक भूपाल ढकालज्यूलाई म माइक हस्तान्तरण गर्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।
नेपालको विभिन्न ठाउँमा सञ्चालन भइराखेको छ है। हरेक हप्ता हाम्रो अङ्कुरका साथीहरूले कहिले पोखरा, कहिले धनगढी है, कहिले बिर्तामोड, कहिले हेटौँडा, यसरी विभिन्न ठाउँ ठाउँ, कहिले बुटवल, यसरी ठाउँ ठाउँ हरेक हप्ता गर्ने पालोमा आज हाम्रो पालो आइपुगेको छ। तर मलाई यो कार्यक्रम गर्दा ज्यादै म खुसी छु। किन त भन्दाखेरि तपाईँहरू अभिभावकसँग यसरी आफ्नो दुई चारवटा कुरा राख्न समय पाइयो, त्यसको लागि म ज्यादै आभार छु। तपाईँहरूको जुन विदेशमा रहनुभएको परिवार छ, उहाँको परिवारहरूको जिन्दगी सुखमय बितोस्, तपाईँहरूले चिताउनु भएको, उहाँहरूले आशा गर्नुभएको र तपाईँहरूको सुखमय परिवार अगाडि बढ्दै जाओस्, त्यो हाम्रो अङ्कुर नेपालको टिमबाट पनि शुभकामना म यसै माइकबाट व्यक्त गर्न चाहन्छु। र आउने दिनमा पनि हामीले यस्तो कार्यक्रमहरू गर्छौँ, तर मलाई थाहा छ यो कार्यक्रम गर्दाखेरि साह्रै गाह्रो हुँदो रहेछ। किन भन्नुहुन्छ भने अभिभावकलाई बुझाउनै गाह्रो छ। कतिले त के पनि भने भन्नुहुन्छ भने होइन हौ, त्यहाँ त जानु हुँदैन, पैसा पो माग्छ भन्ने कुरा पनि गर्दा रहेछ। त्यस कारणले गर्दाखेरि यो साह्रै गाह्रो कुरामा आज हामी यसरी जे जति छौँ हामी जम्मा भयौँ। हामी कहिले पनि कसैको पनि केही लिँदैनौँ, हामी सक्छौँ भने हामी दिन्छौँ है। किन त भन्दाखेरि हाम्रो नेपालमा जुन अहिले विदेश गएर, हामी पनि विदेशमा गएर दुःख गरेर आएको हो, तपाईँको छोरा र ममा केही पनि फरक छैन है। किनभने मेरो मनमा जुन भावना छ नि, विदेश जाँदा जुन दुखेसो मैले मनमा बोकेर गएको थिएँ नि, त्यही तपाईँको छोराभित्र पनि म देख्छु। त्यस कारणले गर्दा हामीले बोलेका कुराहरू तपाईँको छोराले मुखबाट निस्केको शब्दहरू भनेर सुनिदिँदा हुन्छ। हामी त्यसरी कुनै पनि कसैलाई पनि तलमाथि नपारिकन के गर्दाखेरि हामीले विदेशमा बस्ने यी साथीभाइहरू, आफन्तहरू कोरियामा रहेकाहरूलाई राम्रो गर्न सकिन्छ भन्नेमा हामी जहिले पनि लागिराखेको हुन्छौँ। त्यसैले हामी यो अङ्कुरको टिमबाट आज हामीले दुःख सुख जे जस्ता भए पनि यी कार्यक्रमहरू तपाईँको अगाडि पस्किया छौँ। केही कमी कमजोरी त्रुटि भएको छ भने त्यसलाई बालक सम्झेर, आफ्नै छोराछोरी सम्झेर माफ गरिदिनु होला। र आउने दिनमा चाहिँ हामीले यो गरेको कार्यक्रममा तपाईँहरू खुसी खुसी आइदिनुहुन्छ भन्ने पनि आशा गर्दछौँ। यही भन्दै आजको कार्यक्रम हामी सक्न गइरहेको छौँ। फेरि फेरि भेट्ने बाचा गरौँ।
कसरी आम्दानी बढाऊ, कहाँबाट फजुल खर्च भइरहेछ, त्यो खर्चलाई कसरी घटाऊ, उसले आफ्नो बिहान 10 बजीदेखि लिएर बेलुका 6 बजीसम्म उसले त्यो सोध्छ होइन। हामी दैनिक जीवनमा हामीले पनि यो कुरा सोच्नुपर्छ, मेरो दिनभरिमा मेरो खर्च कहाँ कहाँ भइरहेछ, कुन कुन कुरामा खर्चहरू भइरहेछ, शीर्षकहरू के हो खर्चका, त्यस्ता कुरालाई टिप्ने, हेर्ने, कुन कुरा कुन खर्चलाई म घटाउन सक्छु, त्यो कुरालाई हामीले ध्यान दिने, त्यो कुरा पनि मैले अगाडि ल्याएको छु। अर्को भयो स्मार्ट स्मार्ट निर्णयका उपकरणहरू, हैन? अब स्मार्ट निर्णयका उपकरणहरू भनेदेखि मैले अघि पनि भने मासिक बजेट बनाउने, हैन? हाम्रो दैनिक जीवनमा पनि हामीले बजेट बनाउन सक्छौँ नि। मेरो मासिकको आम्दानी यति छ, मेरो खर्च यो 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 शीर्षकमा हुन्छ, हैन? अनि यो यो शीर्षकमा मेरो आम्दानी हुन्छ भनेर यस्ता मासिक बजेट बनाउने। धेरै कम्प्लेक्स पनि छैन, हैन? एउटा कपी पेन, एउटा कपी लिने, पेन लिने, दुईटा कलम बनाउने, एकपट्टि खर्च एकपट्टि आम्दानी भनेर राख्ने, कहाँ कहाँबाट मेरो आम्दानी आउँछ टिप्नुहोस्, मेरो हरेक मासिकमा मेरो जाने खर्चहरू कहाँ कहाँ हो, आवश्यक खर्चहरू कहाँ कहाँ हो त्यो टिप्नुहोस् र बजेट बनाउनुहोस्। म यो यतिको योभन्दा बढी खर्च म गर्दिनँ भनेर, हैन? त्यस पछाडि आम्दानी खर्चको लेखाजोखा, आफूले बजेट त बनाइन्छ, हैन? मैले भने मेरो आम्दानी महिनाको 1 लाख रुपियाँ छ अरे, मैले आम्दानी 1 लाख रुपियाँलाई कहाँ कहाँ खर्च गर्छु भनेर मैले बजेट बनाएँ, हैन? अब त्यो बजेट अनुसार म चल्न सकिरहेको छु कि छुइनँ त्यो पनि टिप्ने, आफ्नो आम्दानी खर्चहरू कहाँ कहाँ भइरहेछ भनेर टिप्ने, अनि हेर्ने आफूले हरेक महिनाको अन्तिममा गएर हेर्ने मैले बजेट के के बनाएँ, कुन कुन शीर्षकमा खर्च गर्छु भनेर बनाएको छु र मैले मेरो खर्च कहाँ कहाँ भइरहेछ। त्यसले आफूलाई के कोही कोही बेला के हुन्छ भनेदेखि हामी हिँड्दै गर्दा काम गर्दै जाँदाखेरि खर्च भएको थाहा हुँदैन, सानो सानो खर्च भइरहेको हुन्छ, तर अन्तिममा आएर हेर्दाखेरि त्यही खर्च ठुलो मात्रामा त्यसले त्यो खर्च लिइरहेको हुन्छ, हैन? सानोतिनो सानोतिनो खर्च भयो भने हामी वास्ता गर्दैनौँ, खोजनित गर्दैनौँ, तर त्यही खर्च चाहिँ ठुलो मात्रामा भइरहेको हुन्छ। सो त्यही भएर टिप्ने बानी गऱ्यो भनेदेखि चाहिँ म पनि टिप्छु। म आफू पेसाले चार्टर्ड एकाउन्टेन्ट भएकोले गर्दा पनि म दिनको 50 रुपियाँ खर्च पनि टिप्छु म आफ्नो, हैन? सो त्यही भएर त्यसले के हुन्छ भने मलाई थाहा हुन्छ, मलाई दिनभरि म राति एकपल्ट मेरो पल्टाएर हेरेँ भनेदेखि मैले कहाँ कहाँ खर्च गरेँ भनेर मलाई थाहा हुन्छ र यो खर्च मलाई गर्नु जरुरी थियो, मेरो दिमागमा क्वेसन आउँछ, यो खर्च नगरेको भए के हुन्थ्यो, त्यही बिग्रिन्थ्यो मेरो भन्ने कुरा म आफू आफूलाई क्वेसन सोध्छु म, र त्यो खर्चलाई नियन्त्रण गर्न म सजग हुन्छु। र छोटो र लामो अवधिको लक्ष्य राख्ने, हैन? मेरो सर्ट टर्म मेरो गोल यो हो, लङ टर्म गोल लामो अवधिको मेरो गोल यो हो भनेर उद्देश्य राख्ने त्यो खर्चहरूलाई नियन्त्रण गर्नको लागि। र त्यस्तै वित्तीय सल्लाहकारहरूसँग परामर्श पनि लिन सकिन्छ, हैन? वित्तीय आफूलाई मैले अघि भने नि, जस्तै अब आफूले नजानेको कुनै फिल्डमा आफूलाई लगानी गर्न मन लाग्यो, कुनै संस्थामा सेयर हाल्न मन लाग्यो, कुनै कम्पनीका सेयर्स किन्न मन लाग्यो, तर आइडिया छैन भनेदेखि वित्तीय परामर्शको चाहिँ सहयोग लिन सकिन्छ, बुझ्न सकिन्छ, हैन? अध्ययन गर्न सकिन्छ। अध्ययन अहिले त हामीसित सबै कुरा हाम्रो हातमा छ, हैन? सबै कुरा हाम्रो हातमा छ, मोबाइलमा सबै कुरा आउँछ नि। आज संसार हाम्रो हातमा छ वास्तव भन्यो भनेदेखि। मैले एक क्लिक गरेँ भनेदेखि यहाँदेखि अमेरिकामा अहिले के भइरहेछ सबै थाहा हुन्छ, हैन? यहाँदेखि युरोपमा कस्तो के खालके मार्केट छ, कुन मार्केट छ भन्ने कुरा एउटा क्लिकबाट थाहा हुन्छ। भन्नु मतलब संसार हाम्रै हातभित्र छ, त्यो हामीमा अब भर पर्छ हामीले त्यसलाई कतिको सदुपयोग गर्ने, यसको कतिको भरपूर उपयोग गर्न सकिन्छ, हैन? यो कुरा चाहिँ हामीले ज्ञान लिनको लागि हामीलाई अहिले केही कुरा रोकेको छैन। मैले भने नि इन्टरनेटको जमाना छ, टेक्नोलोजीको जमाना छ, तपाईँले जे चाहनुभयो त्यही कुरा अहिले तुरुन्तैको तुरुन्तै हेर्न सक्नुहुन्छ। सो अध्ययन पनि गर्न जरुरी हुन्छ। अध्ययन गरिसके पछाडि हामीलाई त्यसले चाहिँ स्किल्स दिन्छ, सिप दिन्छ। र सबै परिवारको सदस्यको वित्तीय साक्षरता, अहिले जुन यसरी जुन कार्यक्रमहरू भइरहेछ, भविष्यमा पनि कुनै यस्ता कार्यक्रमहरू भएको छन् त्यसमा सहभागी हुने, सहभागी हुँदाखेरि केही एउटा दुईवटा चारवटा कुराहरू कि त्यहाँबाट लिन सकिन्छ, हैन? त्यसले कि आफूलाई मद्दत गराउँछ। र यो के अरे यस्तो कार्यक्रमहरूबाट धेरै आफ्नो जुन दैनिक जीवनमा पनि यसले धेरै मद्दत पनि पुर्याउँछ। र निष्कर्ष के हो त? अब निष्कर्ष के होला? मैले जुन भने रेमिटान्स के रहेछ त? रेमिटान्सलाई हामीले फल होइन बिउको रूपमा हेर्नुपर्छ। यो मेरो मासिक जुन आएको पैसा हुन्छ उता बाहिरबाट, अघि भन्नुभयो दुःख गरेर कष्ट गरेर आएको पैसा हुन्छ, यसलाई आम्दानीको हिसाबले नसोचौँ, यसलाई बिउको हिसाबले सोचौँ। पुँजी, क्यापिटल सिड भन्छौँ, पुँजीको बिउको रूपमा लियौँ यसलाई, हैन? अनि योजनाका साथ र अनुशासनका साथ प्रयोग गरेमा दीर्घकालीन समृद्धि सम्भव छ। योजना बिना केही पनि हुँदैन। मलाई लागि भने योजना गर्नुपर्छ हरेक कुराको लागि। योजना भयो भनेदेखि हरेक चिजलाई हामीले त्यसलाई पुरा तरिकाले निभाउन सकिन्छ, तर बिना योजना हामी कुन दिशामा गइरहेको छौँ त्यो पनि हामीलाई थाहा नहुन सक्छ। र सानोबाट सुरु गरौँ, निरन्तर अगाडि बढौँ र सबै मिलेर समृद्ध बनाऊ। र मेरो शीर्षक यतिमै धन्यवाद भने मैले।